മറ്റവന്മാര് പുറത്തിറങ്ങിയിട്ടുണ്ട്. അകത്ത് തന്നെ വലിയ അലമ്പായിരുന്നു. ഭ്രാന്തന്മാരാ.
Hello guys, welcome to my vlog है। आजको भ्लग चाहिँ अलिक भिन्दै टपिकमा हुनेछ। अरू बेला मेरो र भिडियोहरू देख्नुभएको थियो होला। आज चाहिँ हाम्रो बाइक रिभ्यू बारेमा हुनेछ। अब कुन बाइक भन्दा तपाईँहरूले थम्बनेल र टाइटलमा देख्दा पनि बुझिसक्नुभयो होला। FZ V2 FI 2019 model हो, यसको आज बाइक रिभ्यू रहेको छ। अब ढिला नगरिकन भिडियो सुरु गरौँ। FZ V2 149 सिसीको बाइक रहेको छ यो होइन। यो चाहिँ अब के रिलेटेडमा हुनेछ भन्दाखेरि मैले यसलाई युज गरेको लगभग it's been 6-7 years, 6 year भनौँ न, 7 इयर भयो होइन, 5.5-6 year भएको छ यो बाइकलाई मैले युज गरेको। अब यो बाइकको कन्डिसन चाहिँ कस्तो छ त होइन, राम्रो छ कि छैन कि। यो बाइक फेरि मैले एकदमै कन्डिसनमा कुदाएको, एकदम मतलब राम्ररी टाइममा सर्भिसिङ गरेर एभ्रिथिङ गरेर मैले टाइममा कुदाएको भएर यसको अलिकति स्पेसिफिकेसनहरू भन्दाखेरि सजिलो हुन्छ। अब यो बाइकको हामी प्राइसिङको कुरा गर्नु पर्दाखेरि यो 2019को FZ FI V2 model चाहिँ around 290 to 3 lakh परेको थियो। अहिले चाहिँ यसको अलिक प्राइस घटेको छ, बढेको छ, हो चाहिँ मलाई थाहा भएन। अब यो बाइकको हामी अल ओभर the कुरा गर्नु पर्दाखेरि अब यसको फ्युल ट्याङ्कको कुरा गर्नु पर्दाखेरि हाम्रो यसको फ्युल ट्याङ्क 14 लिटरको छ र यसले फर्स्टमा कम्पनीले एज्युम गरेको भनेको 50 टु 55को माइलेज दिन्छ भनेर भनेको छ। तर तपाईँहरूलाई थाहा छ नेपालको बाटोमा त्यत्रो माइलेज त हुँदैन। सुरुमै कुदाउँदाखेरि यसको माइलेज भनेको 45को थियो। कम्पनीले एज्युम गरे भन्दा 5 कम थियो यसको माइलेज। अब अहिले मैले यत्रो वर्ष कुदाउँदाखेरि यसको माइलेज कति पुग्यो त, एक लिटरले त तपाईँको कति कुद्छ त भन्ने कुरामा अहिले यसको एराउन्ड 35 to 40। अब यो चाहिँ बाटोको कन्डिसनमा भर पर्ने गर्दछ। अब तपाईँहरू नराम्रो बाटोमा कुदाइराख्नु भएको छ भने यसले तेल धेर खाने हो, अथवा राम्रो यस्तै अब ब्लक भएको बाटो बिस्तारै मजाले कुदाइराख्नु भएको छ भने चाहिँ तेल अलिकति बाँच्ने हो। अब नर्मल अफ रोडमा कुदाउनु भयो भने त तपाईँको कति माइलेज भनेको 35, यस्तो रोड सोडमा कुदाउनु भयो भने 37 जति दिन्छ अहिले यसले चाहिँ। अब यो बाइकको हामीले इन्जिनको कुरा गर्नु पर्दाखेरि 159 सिसीको इन्जिन दिएको छ होइन। तर 159 सिसीको इन्जिन टर्क छ 12.8 NM, 600 आरपिएममा यसले टर्क जेनेरेट गर्छ गर्न चाहिँ। अब तपाईँहरूले यसलाई कतिको सर्भिसिङ गर्नुहुन्छ भन्ने कुरा हो, कतिको टाइममा तपाईँले सर्भिसिङ गर्नुहुन्छ। म चाहिँ यसलाई सर्भिसिङ गर्ने भनेको एभ्री कति 2000 किलोमिटर कुद्दाखेरि म एभ्री यसको मोबिल फेर्ने, सबै बाइक सर्भिसिङ गर्ने म गर्छु होइन। इफ तपाईँले यसलाई रफली कुदाइराख्नु भएको छ, इफ तपाईँले सर्भिसिङ गर्नुभएको छैन भने चाहिँ अलिकति बाइक नराम्रो, ढिलो अथवा टर्क त्यत्रो जेनेरेट गरे जस्तो तपाईँलाई लाग्दैन। अब हामी कुरा गर्नुपर्दाखेरि सकअपहरूको बारेमा कुरा गर्नु, सस्पेन्सनको बारेमा कुरा गर्नुपर्दा पनि सस्पेन्सन पनि त्यस्तो खासै लाइक नराम्रो भन्न मिल्दैन यसलाई, नराम्रो होइन, मैले फेरेको पनि छैन यसलाई। कति बाइक कुदाएको 6 वर्ष भइसक्यो र पनि एउटा सस्पेन्सनमा फल्ट पनि केही देखिन पाएको छैन हामीले अहिलेसम्म। अनि यो बाइकलाई मैले लङ रोड पनि चलाएको छ, अफ रोडिङ पनि चलाएको छ, पुरै नर्मल बाटोमा पनि कुदाएको छ मैले यो बाइकलाई चाहिँ होइन। तर यो बाइकले त्यस्तो कन्डिसनमा लङ रोड, अफ रोड सबै कुरा कुदाउँदा पनि यो बाइकमा फल्टहरू भन्ने त्यस्तो छैन। अब अरू अरू बाइकमा कुरा गर्नु पर्यो, अब यही प्राइस सेगमेन्टको अरू अपाचीहरूको बाइकको कुरा गर्नुहुन्छ भने तपाईँहरूमा त्यसमा हिटिङ प्रब्लमहरू अलिक धेरै देख्न सक्नुहुन्छ। तर यस हिटिङ प्रब्लम छ, त्यस्तो हिटिङ प्रब्लमै नहुने त होइन, त्यो एभ्री बाइकमा लङ रुटमा हिँड्दाखेरि त्यो एभ्री बाइकमा हुन्छ। तर अरू बाइकको कम्पेरेटिभमा यो प्राइस सेगमेन्टमा त्यस्तो हिटिङ पनि छैन है। हिटिङ छ तर जस्ट नर्मल, एकैछिनमा एफआई भएर कुल डाउन छिटै हुन्छ यो बाइक। अब तपाईँहरूलाई म यो बाइक रिकमेन्ड गर्न चाहन्छु कि चाहदिनँ भन्ने कुरा हो। यो बाइक अरू बाइकको कन्टेस्टमा हेर्नुहुन्छ भने यो बाइक ठिक छ होइन। अरू बाइकको प्राइस रेन्जमा हेर्नुहुन्छ भने पनि यो बाइक ठिक छ। तपाईँले यसलाई लुक्स वाइज पनि हेर्न सक्नुहुन्छ।
लुक्स वाइज पनि यो बाइक एकदमै राम्रो छ, एकदमै राम्रो नै भन्छु म। किन भन्दाखेरि मैले लामो समयसम्म चलाएको अनि प्राइस पनि त्यस्तो महँगो पनि भन्न यसलाई मिल्दैन। नेपालको बाटोमा एकदमै गुड कन्डिसनमा भन्न चाहन्छु म यो बाइकलाई, होइन। अब हामी यसको साउन्ड पनि हेर्नेछौँ, होइन। यसको साउन्ड कतिको र ओके, यसको साउन्ड चाहिँ यस्तो रहेको छ। यो एज अ नयाँ किन्दा पनि यस्तै थियो, अहिले पनि यसको साउन्डमा केही डिफल्ट केही चेन्जहरू पनि आएको छैन, यो यत्तिकै छ। So I think this is the best bike under the 3 lakh or something. अहिलेको प्राइस मलाई थाहा भएन। This the best bike under 3 lakh भन्न चाहन्छु र बेस्ट एफोर्डेबल नेपाली बाइक पनि भन्न म चाहन्छु यसलाई। हस् त, धन्यवाद। मैले यो भ्लग, यो कन्टेन्टलाई यिनीहरू बन्द गरेँ। Bye bye.